काठमाडौँ महानगरपालिका कार्यालयबाट सेवानिवृत्त हुनुभएका महानगरका दुई निर्देशकहरूको विदाई गरिएको छ। उमेर हदका कारण सेवानिवृत्त हुनुभएका निर्देशक साधुराम भट्टराई तथा निर्देशक इन्द्रमान सिंह सुवाललाई विदाई गरिएको हो। बुधबार महानगरको सभा कक्षमा आयोजित विदाई कार्यक्रममा महानगरका प्रमुख प्रशासकीय अधिकृत केदार न्यौपानेले सेवानिवृत्त निर्देशकहरूलाई आगामी दिनका लागि शुभकामना व्यक्त गर्नुहुँदै कर्मचारीहरूले आफ्नो कार्यकाल उत्कृष्ट बनाउनु पर्ने बताउनुभयो। जीवनको ऊर्जाशील समय बिताइने कार्यालयमा स्मरण योग्य असल काम गर्नुका साथै सेवाग्राही मुखी भएर सेवा प्रवाह गर्नुपर्ने उहाँको भनाइ थियो।
ढिलो छिटो अब तपाईँहरूको पनि बाटो यही होला, मेरो पनि बाटो यही होला। त्यसले गर्दाखेरि अवकाश भइसकेपछि मैले यो काम चाहिँ राम्रो गरेको थिएँ, यो गर्दाखेरि राम्रो भएको थियो भनेर अरूले चाहिँ स्याबासी दिन्छन् दिँदैनन् थाहा छैन, त्यतातिर जानु पनि हुँदैन जस्तो लाग्छ मलाई। र आफैले आफैलाई चाहिँ स्याबासी दिने हो जस्तो लाग्छ मलाई। त्यो हिसाबतिर चाहिँ तपाईँ हामी सबै जान सक्यौँ भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
महानगरको प्रकृति र सेवा प्रवाहका क्षेत्रलाई मध्यनजर गर्दै प्रमुख प्रशासकीय अधिकृत न्यौपानेले महानगरमा कार्यरत कर्मचारी बढी प्रतिस्पर्धी र नेतृत्वदायी हुनुपर्ने बताउनुभयो। फराकिलो सोचाइका साथ प्रभावकारी सेवा प्रवाहमा प्रतिबद्ध हुनुपर्ने उहाँको भनाइ थियो।
यसलाई राम्रो बनाउने दिशातर्फ हामी लाग्नुपर्छ भन्ने मलाई लाग्छ। र मैले सुरुदेखि नै कुरा गर्दाखेरि अलिकति हामी चाहिँ कहीँ कहीँ सोचाइ अलिकति साँघुरो हिसाबले सोच्छौँ कि जस्तो पनि लाग्छ। साँघुरो सोच्दाखेरि सानो कुराहरू आउँछ, त्यसले गर्दाखेरि अलिकति सोचाइ चाहिँ फराकिलो बनाउनुपर्छ भन्ने मलाई लाग्छ।
कार्यक्रममा महानगरका सूचना प्रविधि विभागका प्रमुख राज्यप्रकाश प्रधानाङ्गले सेवानिवृत्त निर्देशकहरूसँगको सहकार्यको स्मरण गर्नुहुँदै उहाँहरू काममा प्रतिबद्ध हुनुका साथै दक्ष कर्मचारी र असल मित्र रहेको बताउनुभयो।
हामीले साधुराम सरलाई अबका दिनहरूमा सम्झने भने महानगरपालिकामा सँगै बसेका साथी, कसैको गार्जेनको रूपमा पनि काम गर्नुभएको छ, कसैलाई सहयोग पर्दाखेरिको उहाँहरूले गर्नुपर्ने कामहरू गरिदिनु भएको छ। र त्यस्तै गरी इन्द्र सर जुन बेला नयाँ इलेक्सन भएर आइसकेपछि वातावरण विभाग सम्हाल्ने गरी आउनुभयो, उहाँले आफूले गर्नुपर्ने काममा कहिले नाइ भन्नु भएन र हामीलाई चाहेको सहयोग पनि हामीले उहाँ र हाम्रो बिचको सम्पर्क सौहार्दता जहिले पनि रहिरह्यो।
आफ्नो कार्यकाल स्मरण गर्नुहुँदै निर्देशक द्वयले आफूहरू उत्कृष्ट सेवा प्रदान गर्न सदैव सक्रिय रहेको र आगामी दिनमा पनि आवश्यक परेको खण्डमा स्वयंसेवी रूपमा महानगरको सेवाका लागि तयार रहेको बताउनुभयो।
विभागीय प्रमुखहरू यहाँकोमा एकजुट भएर एउटा उद्देश्य लिएर अगाडि बढ्ने हो भने यहाँ धेरै चिज हुन सक्छ कि, नत्र पहिला हामी जहिले पनि के गर्ने भने कार्यकारीले दोष लगाइदिने अनि आफूहरू चाहिँ पन्छिदिने जुन प्रवृत्ति छ त्यो होइन। हामी सबै एकजुट भएर जाने हो भने कार्यकारीले पनि राम्रो कामलाई त म सपोर्ट गर्दिनँ भनेर सम्भवतः भन्नुहुन्न होला, किनभने उहाँहरू भनेको त त्यत्रो नेपाल अधिराज्यको विभिन्न जिल्ला गएर विभिन्न पदमा बसेर आइसकेका मान्छेहरू।
जानी नजानी साथीभाइहरूमा चाहिँ मनमुटाव र केही नै छुत्र या छुच्चो चाहिँ वचन गएको अब छ भने ती दिनमा भएका चाहिँ विभिन्न कामको दौरानमा भएका यदि छ भने चाहिँ ती यही नै बिर्सिएर चाहिँ मलाई चाहिँ माफ गर्नुहुन्छ भन्ने म ठान्छु।
कार्यक्रममा उहाँहरूलाई महानगरका प्रमुख प्रशासकीय अधिकृत वडा नम्बर 11 का वडा अध्यक्ष हिरालाल तण्डुकार, विभागीय शाखा महाशाखा प्रमुखहरू सहितले पुष्पगुच्छा तथा उपहार प्रदान गर्नुभएको थियो। विक्रम सम्वत 2037 माघ 10 गते महानगरमा प्रशासन समूहमा सेवा प्रवेश गर्नुभएका भट्टराई विक्रम सम्वत 2076 जेठ 8 गते सेवानिवृत्त हुनुभएको हो। त्यस्तै विक्रम सम्वत 2050 भदौ 4 गते प्राविधिक तर्फ महानगरमा सेवा प्रवेश गर्नुभएका सुवाल 2076 जेठ 3 गते सेवानिवृत्त हुनुभएको हो। उहाँहरूले महानगरका विभिन्न विभाग, आयोजना, ओडा सहितका क्षेत्रमा रहेर सेवा प्रवाह गर्नुभएको थियो।